हाम्रो प्यारो पवित्र सृजनहार परमेश्वरको नाउँमा सबैजनालाई जय मसीह छ। मैले तपाईहरूको समक्षमा फिलिपी 3:13 अनि 14 लिएर आइरहेको छु र वचन यस्तो छ। ए भाइ हो, मैले पक्रिसकेको छु भनी म अझै सम्झन्न, तर पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्केर म एउटा काम गर्दछु। 14 ख्रीष्ट येशूमा परमेश्वरको माथिको बोलावटको पुरस्कारको निम्ति निशानातिर म अगाडि बढ्दछु। हो, हामी सबैमा विगतका नमिठो अनुभवहरू छन्, भुल्न नसकेका कमजोरीहरू अनि दागहरू हामी सबैमा छ। पावलको जीवनमा पनि ख्रीष्टको मण्डलीलाई सताएको नमिठो अनुभवहरू थिए। पावलले यसो भन्न सक्थ्यो, हेर, मैले मानिसहरूलाई झ्यालखानामा हालेको छु अनि उनीहरूलाई मृत्यु सजाय दिन अघि बढेको छु। मेरो लागि आशा छैन। ख्रीष्टले मलाई कदापि चलाउने पनि छैन। तर ख्रीष्टले विगतका कुराहरूदेखि उसलाई छुटकारा दिएर उसको जीवनमा निरन्तर काम गरिरहेको निश्चयताले उसलाई अघि बढ्न सिकाउँछ। पछिका कुराहरू भुलेर अगाडिका कुराहरूमा ध्यान दियो। पावलले आफ्नो विगत मानिलिँदछ, तर त्यसको दास बन्न चाहँदैनन्। हामी पनि नयाँ वर्षमा पावल जस्तो आचरण धारण गरौँ। ठोस इच्छा र प्रयासले मात्र हामी अघि बढ्न सक्छौँ। पावलले विगतका कुराहरू पन्छाएर वर्तमानका परिस्थितिहरूबाट प्रभुलाई अझै नजिक पाउने ठोस निर्णय गरे। यस नयाँ सालमा हामीले विगत दिनका नकारात्मक कुरोहरूलाई पन्छाएर पावल झैँ अघि बढ्ने निर्णय गर्न सक्छौँ। मन तातोलाई त्यागेर ख्रीष्टसँग हाम्रो सम्बन्धलाई अझै बलियो तौरले गाँसौँ अनि येशू प्रभुलाई प्रेम गर्दै उहाँको निम्ति जिउने व्यक्तिहरू हुन सकौँ।